सो हेलो गाइज, तपाईँहरूले हाम्रो नयाँ भ्लगमा स्वागत छ फेरि पनि। आज चाहिँ म छु म्याल पोखरी। म चाहिँ आरु खान आएको छु। मतलब कि आरु खान आएको होइन म, यहाँ हाम्रा जोन्सीवाले का भाइहरू आएर छन्। रोक्सी छोड्दिनँ,
समझ रहे हो? समझ रहे हो आप?
गाउँबाट ल्याइदिएर त्यही लिन आएको। हामी चाहिँ यहाँ आरुको बुढीदेखि पनि गरेको आरु आउँछ रुकिन्छ हाल्नु खै के हालेको अलि हाल्दैन
तुमसे ना हो पाएगा।
सक्नु दुईवटा भएर बाटेर खाइदिउँ। अर्को पनि आओ, अर्कोहरू नि आओ। अरू चाहिँ पाकेका छन् खतरा खतरा। म चाहिँ छु अलि बोलेर फाल्नु क्या। आरुको बुढी यहाँ छ। मेरो गालो टोकेको टोकेको गरेर गालो कहाँ हुनुहुन्छ तपाईँ? मुहालाई देखिनु नै तपाईँ त। यता हुनुहुँदैछ है, आरू पाकेका छन् यता। यो
वाह क्या सीन है।
मेरो चाहिँ भित्र यहाँ गालो टोकिसक्यो यता चबाउँदै चबाउँदै के गर्छ। आरू मिठा छन् है। जो पनि यहाँ नजिक छ केटा हो हेर्ने आउने भए आएँ। यहाँ माथि म्याल पोखरी, यहाँ म्याल पोखरी घुम्न आउने, त्यही बाहनामा आरू टिपेर खाने। पाकेको आरू खाने भए आइज। जति छन् यहाँ तिनवटा चारवटा बुट छन्, जो खाने भए यता यो रनिङ गर्न आउने बिहान बिहान भोक लाग्छ, त्यसै यही आरू खाने जाने।
ये बड़ी अच्छी बात कही आप।
ए यता है, यता। अरे सरी, मैले उता फाल्छु अन्त टाउका होला जोन्चिवाको खतरा लाग्यो टाउका। अब यो यसलाई घोट्ने खानुहुन्छ र आरू? टिप्नु त घर लैजाउँला क्या। अब भरे अलिअलि आइहाल्छ, धेर नहानी। जोन्सीबाको पर्सि एउटा इक्जाम छ, आज आरू टिप्न आछौँ हामी। रुक्नु नि खाइनु कहाँ खाएको खै? डायरी भएर आरू कति आरू उता फालिसक्नु आरू। मैले चस्मा पनि ल्याएको छु, अर्को चस्मा। रुक्नु म आरू खतरा छन् चाहिँ भयो नि, पाकेको रहेछन्। मैले इन्डिया खाएको थिएँ आरू, अहिले यस्तो पाकेको राता थियो। 100 रुपियाँ किलो आरू रहेछ इन्डियामा आरू, त्यही किन खाइदिउँ। अँ के इन्डियामा 100 रुपियाँ किलो आरू हामी किनेर खाइदिउँ। यिनीहरू त राता छ, यिनी त तिनवटा ट्याक्की आऊ ट्याक्की हेर नि कार रहेछ। ल मिठो थियो भने त त्यो त रातो थियो क्या, पुरै धेरै पाकेर भित्रबाट पुरा प्यालो भएको के। क्या रे फाल्नु न, अझै फाल्नु कि अझै बाटा जाँदा जाँदा खाँदा भोक मेटेर जाने हो क्या आज। खतरा क्याच गरिरहेको छु यार म यार। म र ओलम्पिकमा जानुपर्छ कि ओलम्पिकको के हो क्रिकेट। अरे क्याच मिस भयो। अरे यति खतरा आरू थत, यस्तो कहाँ हुन्छ। ल ल अझै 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 फास्ट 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 अलि माथि फाल्नु न, के फालेको आरू त्यसरी नोक्सान भएर। यहाँ यता रहेछ नि एउटा आरू हेर, एउटा घोट्ने टाउका यस्तो है, यसो गर्ने
अबे साले।
पार्ने के। चिला भयो आउनु फेरि आउनु। त्यसो भए कता हुनुहुन्छ? कता हुनुहुन्छ हाम्रो दाइ? 4 मिनटको भइसकेको छ भिडियो। अहिले एडिट गर्दा हल्का हल्का काट्न पर्ला, न होइन नकाटिकन राखिदिनु भयो, धेरै एडिट गर्न पर्दैन। हल्का फुल्का अचलका भिडियोमा धेरै पहिला धेरै मिस्टेक हुन्थ्यो, केटाहरू धेरै रफ बोल्थे, यताउति मिलाउन पर्थ्यो, ए धेरै हुन्थ्यो। असल त्यस्तो हुन्न, धेरै पुरा शुद्ध शाकाहारी भ्लग हुन्छ हाम्रो, पुरा औषधि पनि नमिसाएको, मतलब कि भन्न खोजेको औषधि नमिसाएको। अब आरू भएपछि
केमा राखेको त तिमी? केमा राखेको त?
जेमा राख्यो नि राख्यो नि त भयो। यत्र धेरै आरू छन् हाम्रा।
अबे साले।
है, केमा राखेको?
किमला पनि ल्याइसक्छ। अरे यो किमला
दामी रहेछ, दामी रहेछ, तर यो उ भयो क्या जुस।
झुस त घर घर धोएर फाल्न पऱ्यो क्या, यसो टाउका घोस्ने हो क्या ल, घर घर नुहाउने हो, त्यही भएर। कस्तो फिल भइरहेछ आरू खाँदा?
एकदम मजा आइरह।
अरू भन्नुहोस् तपाईँलाई यस्तो आरू अहिलेसम्म दुनियाँ देख्न थियो कि नै? स्विट स्विट खालका छन् कि यिनी, फेरि आरू पनि स्विट आरू छन् कि। कपिराइट आउँछ अहिले, म साह्रै नगरेको गीत बजिरहेको कि त्यता कपिराइट आयो भने। यता खतरा खतरा ल केटा कसैलाई चाहिन्छ नि ट्याक्क यहाँ यस्तो मैले राख्दैछु, स्क्रिनसट गर, स्क्रिनसट गरेर फोटो देखाएर फेरि यसो फोटो देखाउने यस्तै मुखमा I love you भन्ने केटीलाई प्रपोज गर्दै लगेर जोक गरेको, सिरियसली होइन, केही फरकै पर्दैन, टेक्नोलोजीको अहिलेको जमाना, त्यही भएर रियल फुलै चाहिन्न क्या। खतरा हो। फाइनली जुन चिवाका भाइ आइसके उता, के अरे हाम्रो क्लासका केटाहरूको शुद्ध पानी बोकेर आइसकेछन्। शुद्ध पानी हो। ल केही भन्न चाहन्छु हाम्रो भलाका
बहुत धो भइरहेको छ।
भाइलाई आएर कसैले स्पोन्सर गरेर एउटा बाइक किनिदिन पर्यो कि साइकल नि पुगिहाल्छ गियर होला है फेरि।
हका।
आयो
झाडे गइसक्यो यहाँ बोक्नु।
मेरो चस्मा भाडामा लागेका छन् जोनसिवाले, ट्याक्कै शुद्ध पानी।
कहाँको हो? भएकै छ अझै।
के के ल्याइदियो तिमीले अरू?
ढौसौ मुई रक्सी। हो, यो एउटा एउटा छ।
धौ भन्ने के रे?
मुई मुई
धौ सौ मुई भन्छ फेरि किन?
ढौ ढौ पछाडि तल पिँदा।
धौको मतलब धौ भनेको धौ हो, धौ भएको दही भनेको मुई पनि हो, सायद दुईवटा भनेको होइन र।
कस्तो छ न?
हाम्रो भाइले अलिक राम्रोसँग हेरेर कि सबैले।
प्लास्टिक छ। खाएको होइन? भ्लग गरिदिएको नि एउटा उसले। देख्न।
चुर्का क्लासका होइन, चुर्का स्कुलका
हाम्रो स्कुलमा त तलका। यो एक बाइट खान मन पर्नेहरूलाई।
जम्मा। अब हामी जान्छौँ तल, अब घर हिँड्छौँ हामी। जो जो खाने मन लाग्छ आउने फेरि खाने। यता नि छ बुट, यहाँ नि बुट छ, यहाँ त्यहाँ त्यहाँ तल, त्यही हो।
फेरिमा हो। कहाँ केमा राख्ने हो?
ल गाइज, अब चाहिँ मैले धौ खान लागेको, मेरो मतलब मुई खान लागेको। अलि मेरो फेस देखाएको, यो मुई हो, यो मिनरल वाटरको पानीमा छ।
देखियो के देखियो के। यो मुई हो, यो मुई खाने मान्छे म हो।
मुई पनि दही जस्तो छ यार, बाक्लो छ यार। मुई हो कि दही हो म बुझ्न सक्दिनँ यार। यो चाहिँ के छ भन्दाखेरि बजारमा पाइने दही हुन्छ नि, बजारमा पाइने दही र यिनीहरूको गाउँको मुई एउटै छ कि बराबर।
हाम्रो घर हो।
भनेपछि यो मुई त दही बराबर छ भने दही कस्तो होला, मलाई त्यो हेर्ने मन लाग्यो। यसै राख्नु नि हो कि सबै, यसैभित्र झोला राखौँ। तपाईँले हेरिदिनु नि कि केटीहरूले अहिले हुन्छ। हामी चाहिँ अब आइसक्यौँ यहाँ, हामी खोला थियौँ, हामी के अरे नाइल नदी, हाम्रो ओलम्पिक भएको ठाउँमा नाइल नदीमा आइसक्यौँ। हेर्न सक्नुहुन्छ यी यहाँ ऊ त्यहाँ जनसिंहको घर हामी आइसक्यौँ। अब चाहिँ भ्लग अब इन्ड हुन सक्छ भनौँ, भयो त भनौँ। के भन्दाखेरि अब मलाई यहाँ आरू टिप्न गएको त्यहाँ अघि त्यहाँ जङ्गलबाट हेर्दाखेरि के के अब झुस झऱ्यो होला क्या आकाशबाट माथिबाट, होइन आकाशबाट के नि त्यो माथिबाट कि त्यो जङ्गलबाट गएको त्यही अरे घाँटी उदी पुरै चिलाएको छ कि, त्यही भएर अब घर घर नुहाउने हो।
शरीर न त।
अँ शरीर नुहाउने हो, नुहाउने हो अब, त्यही भएर म घर जान्छु। त्यही हो, अब हामी आइसक्यो फाइनल्ली घर। यो नाइल नदी हो, नाइल नदीमा अब दाइले खुट्टा धुन्छन् रे, त्यही हो।
उता हाम्रो कमल आन्टी हुनुहुन्छ, ऊ माथि बाख्रा चराउँदै हुनुहुन्छ। यता माथि बगैँचा धेरै मान्छे छन्।
कमली भन्थ्यो नि।
ल आजको लागि यति नै। ल फेरि नेक्स्ट भिडियोमा मिल्छु।
अनि
ल तपाईँहरूसँग हाम्रो च्यानललाई सब्सक्राइब गर्नु नभुल्नु, मैले धेरै भयो नभनेको। हाम्रो च्यानललाई सब्सक्राइब गरेर राख्नु होला, नभुल्नु होला, लाइक गर्नु होला। लाइक गर्न कसैले लाइकै गर्दैन कि, भिडियो अलिकति सेयर त गर्ने गर। हेर यो त भनेको दिल से बुरा लाग्छ अरे, त्यही भएर अलि भिडियो सेयर गरिदियो कि, यो त भन्दै भने कि भिडियो सेयर गरिदियो जति सक्दो है, भ्युजै आउनु नआउँछ है, त्यही भएर भिडियो जति सक्दो सेयर गरिदियो। ल त्यही हो। ल उता बिरेन दाइ आउनु होला। आजको लागि यति नै। ल फेरि नेक्स्ट भिडियो मिल्छु, त्यतिखेरको लागि बाई बाई।